स्वागत छ साथीहरू, एजुकेसन गुरु एनपीद्वारा प्रस्तुत युग्म शब्दको यस भिडियो ट्युटोरियलमा। अब हामी ढिला नगरिकन हामी अगाडि बढौँ। र सबैभन्दा पहिलोमा भनेको छ यहाँ युग्म शब्द भनेको छ। बिहान बिहानै साथीले फोन गर्यो र भेटघाटका लागि निम्तो दियो। छिटो छरितो गरी मैले नुहाइधुवाइ गरेँ अनि घरबाट निस्केँ। लामो समयपछि साथीसँगै दिल खोलेर कुराकानी गर्दा चौपट्ट आनन्द आयो। तपाईँलाई यहाँ देखिराख्नु भएको छ, यहाँ यो बिहान बिहानै अनि भेटघाटकै राता अक्षरले हाइलाइट गरेका शब्दहरूले के गर्न खोजे होला यसो हेरौँ। बिहान बिहानै भनेको छ, भेटघाट भनेको छ, के रहेछ त यो भन्ने बुझौँ है। ओके, अब हेरौँ है, यहाँ भनेको छ यसको परिभाषामा भनेको छ एउटा शब्दसँग अर्को शब्द पनि जोडिएर आउँछन् भने ती शब्द युग्म शब्द हुन् भनेको छ। भनेको यस्तो शब्द छ, एउटा शब्द घरबार भन्ने शब्द छ, यो एउटा शब्दसँग अर्को शब्द जोडिएर आयो हो। यस्ता शब्दहरू हुन्छ नि, जोडिएर आएका शब्दहरू, तिनलाई चाहिँ युग्म शब्द भनिन्छ। युग्मको अर्थ जोडियो भनेर भनेको छ हो। यहाँ युग्म शब्द जस्तै अब अर्को शब्द छ माया ममता। माया ममता भन्ने शब्द छ अर्को, यो पनि एउटा युग्म शब्द हो। त्यसपछि अर्को शब्द छ रात दिन भन्ने, यो पनि त युग्म शब्द हो नि त हो। त्यस्तै गरेर अब युग्म शब्द समानार्थी, विपरीतार्थी, सार्थक, निर्थक, द्विरुक्त गरी मुख्य चार प्रकारका हुन्छन् भनेर भनेको छ। ओके, अब हेरौँ है त हामी यहाँ समानार्थी शब्द भनेको छ। यसमा अगाडि र पछाडि प्रयोग भएको शब्दले समान अर्थ दिन्छन् भनेको छ। अब हेरौँ है, यहाँ एउटा माया ममता भनेको छ, एउटा यो एउटा के हो, युग्म शब्द हो। यहाँ जुन यो माया भनेको प्रेम, अर्थात् यो अगाडि फर्स्टको हो पहिलो शब्द, र यो दोस्रो शब्द, यो पहिलो शब्द भनेको मायाले जे अर्थ दिन्छ ममताले नै त्यहीसँग सम्बन्धित अर्थ दिन्छ हो। त्यही भएर यो समानार्थी के दुइटैको अर्थ समान भएको। हेरौँ है, माया ममता, चिन्तन मनन, ख्याल ठट्टा, धन दौलत, सोच विचार, बेला मौका, मान सम्मान। मायाले जे अर्थ दियोस् ममताले पनि त्यही दियो, चिन्तन मनन एउटै, ख्याल ठट्टा एउटै हो। त्यस्तै यसलाई चाहिँ समानार्थी शब्द भनेर भनिन्छ हो। अब बाँकी रह्यो विपरीतार्थी। अब यहाँ विपरीतार्थी छ। अब विपरीतार्थी भनेको शब्द त्यहाँ प्रयोग भएका दुईवटा शब्दले एक आपसको विपरीत अर्थ दिन्छन् हो। एउटा छ दिन रात, मैले त दिन रात नभनी काम गरेछु भने दिनले, यो दिनले अब डेलाई रिप्रेजेन्ट गर्यो भने रातले नाइटलाई रिप्रेजेन्ट गर्यो कि हो। दुईटा विपरीत ध्रुवलाई रिप्रेजेन्ट गर्यो। डेले यो दिनले चाहिँ अब दिउँसोको समयलाई प्रतिनिधित्व गर्यो भने राति त अब केही अब साँझ परेको त्यो समयलाई दुईटा विभिन्न ध्रुवहरूको समयलाई चाहिँ रिप्रेजेन्ट गरेको भएको हुनाले त्यसो भयो। ओके, अब रह्यो आवत जावत, आउने जाने, लेनदेन लिने दिने, उच निच भने उच्च भनेको माथि, निच भनेको सानो, उठ बस, छेउ कुना, सर्दी गर्मी भनेको जाडो गर्मी, एक अर्को, सुख दुःख, आदान प्रदान, वार पार, हारजित, यो विपरीतार्थी भयो। अब बाँकी रह्यो अर्थ दिने शब्दसँग अर्थ दिन नसक्ने भनेको। अब यो डाँडा काँडा हो। अब हामी यो डाँडा भयो, हामी एउटाले यहाँ बसेर म यो डाँडामा घुम्न जान्छु भनेर भनौँ, म यो डाँडा काँडा घुमेर आउँछु भनेर भन्दाखेरि यो डाँडा घुम्छ कि यहाँ काँडा घुम्छ? अन्त पक्कै पनि यो डाँडा घुम्छ। भनेपछि त डाँडा काँडा भनेको शब्दको यो काँडा भन्ने शब्दको अर्थै रहन्छ हो। त्यसपछि लुटपाट, लुट्ने काम हो नि त, पाट भनेको के हो थाहा छैन हामीलाई, भेटघाट, घाट भन्ने के हो मलाई थाहा छैन हो। बोलचाल, बोलचालमा बोलचाल भनेको बोल्ने काम हो, यो चालको कुनै अर्थ छैन क्या। अनि यो जातपातमा पातको अर्थै छैन, चाडबाडमा यो बाड भनेको के हो मलाई थाहा छैन है, तपाईँहरूलाई थाहा छ भने भन्नुहोस्। तर यो सार्थक निर्थकमा यो पछाडिको कुराले महत्त्वपूर्ण केही रोलै खेल्दैन कि, अगाडिको जे अर्थ हो त्यही हो। सानो तिनो, सानो सानो भन्ने द्वितीय हुन्थ्यो होला, सानोतिनो भनेर भनिन्छ हो। त्यस्तै गरेर यसको यो तिनोले होइन कि सानोले अर्थ दिने, यसलाई सार्थक भन्छ क्या। जोड जाम, चिरफार, पुछपाछ हो। अब हामी जाउँ द्विरुक्त शब्द। द्विरुक्त शब्दमा शब्द दोहोरिएर आउने भन्दा पढ्दा पढ्दा, घर घर, तिमी घर घर नजाऊ त, तिमी खेत खेत नहिँड, तिमी गाउँ गाउँ डुलेर आउँछौ, तिमी वन वनतिर जान्छौ, तिमी पल पल हराइरहन्छौ, तिमी सरसहयोग गर्छौ भनेर भनिन्छ नि हो। एउटै शब्द दोहोरिएका छन् क्या, यसलाई द्विरुक्त शब्द भनिन्छ हो। यो चाहिँ हाम्रो मुख्य क्या युगम शब्दको चार प्रकार मध्येको अन्तिम प्रकार हो। यसरी युगम शब्दहरू चार प्रकारका हुन्छन् जुन जोडामा रहन्छन् भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। ओके, यसै गरी हामी स्लाइडको अन्त्यतिर आएका छौँ र हाम्रो वेबसाइट educationgurunp.blogspot.com बाट हाम्रा युट्युबका विभिन्न भिडियोहरू, रेकर्डेड लेक्चरहरू, पिडिएफहरू, नोटहरू, गाइडहरू प्रसारण भइरहेछन्। तपाईँले गएर भिजिट गर्न सक्नुहुन्छ।